सबैजनालाई नमस्कार। आज म कक्षा 9 को विज्ञान तथा प्रविधि अन्तर्गतको एकाइ 4 क्रम विकासको अभ्यास लिएर उपस्थित भएको छु। विद्यार्थी भाइबहिनीहरू, धेरै समय खेर नफालिकन म अब अभ्यासतिर जाँदैछु। सबैभन्दा पहिले प्रश्न नम्बर 1, अभ्यासको 1 नम्बरमा तलका प्रश्नको सही उत्तरमा ठिक चिन्ह लगाउनुहोस्। क, प्राकृतिक छनौट सिद्धान्तको प्रतिपादक को हुन्? तपाईले अप्सनहरू यहाँ हेर्नुहोला। यसको सही उत्तर हो चार्ल्स डार्विन। ख, सधर्मी अङ्गको उदाहरण कुन हो? यसको सही उत्तर हो हाम्रो हात र घोडाको अगाडिको खुट्टा। ग, जीवावशेष कुन चट्टानमा पाइन्छ? यसको सही उत्तर हो पत्रे चट्टान। घ, जीनको संरचनामा परिवर्तन भई सन्ततिहरूमा नयाँ गुण देखिने प्रक्रियालाई के भनिन्छ? यसको सही उत्तर हो उत्परिवर्तन। अब म 2 नम्बरमा गएँ, कारण दिनुहोस्। कारण दिनुहोस्को क नम्बर, जीवावशेषबाट प्राप्त प्रमाणलाई क्रम विकासको बलियो आधार मानिन्छ। कारण दिनुहोस्। यसको उत्तर रहेको छ, जीवावशेषको अध्ययनबाट लाखौं वर्ष अघि अस्तित्वमा रहेका सजीवहरूका बारेमा जानकारी लिन सकिन्छ। पत्रे चट्टानको सबैभन्दा तल्लो पत्रमा साधारण बनौट भएका सजीव जस्तै एल्गी, एमिबाहरूको जीवावशेष पाइएको छ भने माथिल्लो पत्रमा विकसित जीवहरू जस्तै स्तनधारीहरूको जीवावशेष पाइएको छ। यसबाट के यकिन गर्न सकिन्छ भने सजीवहरूको विकास क्रमशः सरलबाट जटिल संरचना भएकाहरूतर्फ हुन्छ। त्यसैले जीवावशेषबाट प्राप्त प्रमाणलाई क्रम विकासको बलियो आधार मानिन्छ। ख नम्बर, जन्मेका सन्ततिहरूको संख्या धेरै भए तापनि जीवहरूको जनसङ्ख्या बढेको पाइँदैन। कारण दिनुहोस्। यसको उत्तर रहेको छ, जुन सजीवहरूले खान, बस्न, प्रजननका साथै परिवर्तित वातावरणसँग बाँच्नका लागि सङ्घर्ष गर्न सक्षम हुन्छन्, ती सजीवहरू बाँच्न सक्षम हुन्छन् भने सङ्घर्ष गर्न नसक्ने जीवहरू लोप भएर जान्छन्। त्यसैले जन्मेका सन्ततिहरूको सङ्ख्या धेरै भए तापनि सङ्घर्ष गर्न नसक्नेहरू मर्ने भएकाले जीवहरूको जनसङ्ख्या बढेको पाइँदैन। अब ग नम्बर, परिवृत्ति मात्रै नयाँ जातिको उत्पत्तिको कारक तत्त्व होइन। यसको उत्तर रहेको छ, परिवृत्ति मात्रै नयाँ जातिको उत्पत्तिको कारक तत्त्व होइन, किनभने अकस्मात क्रोमोजोममा परिवर्तन हुन गई नयाँ गुण भएको सन्ततिहरूको विकास हुन सक्दछ, जसलाई हामी उत्परिवर्तन भन्दछौँ र उत्परिवर्तनबाट पनि नयाँ जातिको उत्पत्ति हुन सक्छ। घ, मानिस, बाँदर, घोडा र चराहरू एउटै पुर्खाबाट विकसित भई आएको मानिन्छ। उत्तर, मानिस, बाँदर, घोडा र चराहरू एउटै पुर्खाबाट विकसित भई आएको मानिन्छ, किनभने मानिसको हात, बाँदर र घोडाको अगाडिको खुट्टा एवं चराहरूको पखेटामा हाडहरूको संरचना उस्तै पाइन्छ। यानि कि होमोलोगस अर्ग्यान्सहरू, होमोलोगस अङ्गहरू, सधर्मी अङ्गहरू छन् यिनीहरूमा। त्यसकारणले यिनीहरूका पुर्खाहरू एउटै थिए अथवा साझा थिए भन्ने कुरा यहाँबाट बुझिन्छ। अब 3 नम्बरमा जाउँ, फरक छुट्याउनुहोस्। नम्बर क, परिवृत्ति र उत्परिवर्तन। परिवृत्ति र उत्परिवर्तन बीचका फरकहरू। नम्बर 1, परिवृत्तिको नम्बर 1, निश्चित प्रजातिहरूका प्रत्येक सदस्यहरूबीच हुने फरकपनालाई परिवृत्ति भनिन्छ। उत्परिवर्तन, अकस्मात क्रोमोजोममा परिवर्तन हुन गई नयाँ गुण भएको सन्ततिहरू विकास हुनुलाई उत्परिवर्तन भनिन्छ। परिवृत्ति, सजीवहरूले वातावरणमा अनुकूलित हुन सोही अनुसारका गुणहरू विकास गर्ने क्रममा परिवृत्ति हुन्छ। उत्परिवर्तन, विभिन्न रसायनहरू एवं रेडियोधर्मी किरणहरूको प्रभावले उत्परिवर्तन हुन्छ। नम्बर 3, छालाको रङ, शरीरमा हुने रौँको मात्रा, आँखाको रङ आदिमा हुने भिन्नता परिवृत्तिका उदाहरणहरू हुन्। उत्परिवर्तन, 6वटा औँला भएको, ओठ काटिएको, टाउका जोडिएका बालकहरू जन्मनु उत्परिवर्तनका उदाहरणहरू हुन्। अब ख नम्बर, डार्विन र डी भ्रिजको सिद्धान्त। सबभन्दा पहिले डार्विनको सिद्धान्त। डार्विनको सिद्धान्त परिवृत्तिसँग सम्बन्धित छ। डी भ्रिजको सिद्धान्त। डी भ्रिजको सिद्धान्त उत्परिवर्तनसँग सम्बन्धित छ। नम्बर 2, डार्विनको सिद्धान्त।
डार्विनका भिन्नताहरू साना र दिशात्मक हुन्छन्। डिभ्रिजको सिद्धान्त। नम्बर 2, उत्परिवर्तनहरू अनियमित र दिशाहीन हुन्छन्। अब डार्विनको सिद्धान्त, क्रमविकास एक क्रमिक प्रक्रिया हो। नयाँ प्रजाति उत्पत्ति हुन धेरै पुस्ताहरू पार गर्नुपर्छ। डिभ्रिजको सिद्धान्त 3 नम्बर, क्रमविकास अचानक हुने प्रक्रिया हो। एक पुस्ताबाट अर्को पुस्तामा पुग्दा नै नयाँ प्रजातिको उत्पत्ति हुन्छ, यानि कि अत्यन्तै नयाँ गुणको विकास हुन्छ। त्यस्तै गरेर ग नम्बर, होमोलोगस र एनालोगस अङ्गहरू। होमोलोगस अङ्गहरू समान आन्तरिक संरचना र उस्तै उत्पत्ति प्रक्रियाबाट बनेका हुन्छन्। एनालोगस अङ्गहरू उत्पत्तिको प्रक्रिया तथा आन्तरिक संरचना फरक फरक हुन्छन्। होमोलोगस अङ्गहरू उदाहरण, मानिसको हात, घोडाको अगाडिको खुट्टा र चमेराको पखेटाहरू एक अर्काका होमोलोगस अङ्गहरू हुन्। त्यस्तै गरेर एनालोगस अङ्गहरू 2 नम्बर, उदाहरण चरा, चमेरा र पुतलीको पखेटाहरू एनालोगस अङ्गहरू हुन्। त्यस्तै अक्टोपस र गाईका आँखाहरू पनि एकअर्काका एनालोगस अङ्गहरू हुन्। होमोलोगस अङ्ग 3 नम्बर, पूर्वजहरू साझा हुन्छन्। एनालोगस अङ्गहरूको 3 नम्बर, पूर्वजहरू साझा हुँदैनन्। होमोलोगस अङ्गहरूको 4 नम्बर, यिनीहरूले फरक फरक काम गर्छन् र हेर्दा पनि फरक फरक नै देखिन्छन्। एनालोगस अङ्गहरू यिनीहरूले एउटै काम गर्छन् र हेर्दा पनि उस्तै देखिन्छन्। अब घ नम्बर, अवशेष र अवशेषाङ्ग। अवशेष धेरै वर्ष पहिले मरेका जन्तु तथा वनस्पतिहरूका कुनै अंश, छाप वा चिन्ह पत्रे चट्टानमा पाइन्छ, त्यसलाई अवशेष भनिन्छ। अवशेषाङ्ग यानि कि भेस्टिजियल अर्ग्यान केही जनावरमा विकसित र कार्यमूलक रूपमा रहेका तर केही जनावरहरूमा नमुनाका रूपमा मात्र रहेका अङ्गलाई अवशेषाङ्ग भनिन्छ। जुन जनावरको शरीरमा चाहिँ नमुनाको रूपमा मात्र रहेका हुन्छन्, त्यो जनावरको शरीरमा रहेका अङ्गहरूलाई चाहिँ हामीले अवशेषाङ्ग भनेर भन्छौँ। अवशेष फोसिलको 2 नम्बर, अवशेषको अध्ययनबाट लाखौं वर्ष अघि अस्तित्वमा रहेका सजीवहरूका बारेमा जानकारी लिन सकिन्छ। अवशेषाङ्ग। अवशेषाङ्गको अध्ययनबाट एक प्रकारको जीव अर्को प्रकारको जीवमा कसरी परिणत हुने रहेछ भन्ने कुराको जानकारी लिन सकिन्छ। त्यस्तै गरेर अवशेषको उदाहरणमा सेल, हड्डी, जनावर वा बीजाणुहरूको छाप, कोइला, कपाल आदि। अवशेषाङ्गको उदाहरणहरूमा मान्छेको एपेन्डिक्स, मानव कुकुर दाँत, उडानविहीन चराहरूका पखेटाहरू आदि। अब जाउँ 4 नम्बरमा, तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। नम्बर क, क्रमविकास भनेको के हो? उत्तर, सजीवहरूको शरीरको बनावट साधारणबाट जटिल रूपमा परिवर्तन हुँदै गएर लामो समयको अन्तरालमा नयाँ प्रजातिको विकास हुने प्रक्रियालाई क्रमविकास भनिन्छ। नम्बर ख, जीवावशेष केलाई भनिन्छ? यसले क्रम विकासको प्रमाणलाई कसरी पुष्टि गर्छ? उत्तर, धेरै वर्ष पहिले मरेका जन्तु तथा वनस्पतिहरूका कुनै अंश, छाप वा चिन्ह पत्रे चट्टानमा पाइन्छ, त्यसलाई अवशेष भनिन्छ। जीवावशेषको अध्ययनबाट लाखौं वर्ष अघि अस्तित्वमा रहेका सजीवहरूका बारेमा जानकारी लिन सकिन्छ। पत्रे चट्टानको सबैभन्दा तल्लो पत्रमा साधारण बनोट भएका सजीव जस्तै एल्गी, अमिबाहरूको जीवावशेष पाइएको छ भने माथिल्लो पत्रमा विकसित जीवहरू जस्तै स्तनधारीहरूको जीवावशेष पाइएको छ। यसबाट के यकिन गर्न सकिन्छ भने सजीवहरूको विकास क्रमशः सरलबाट जटिल संरचना भएकाहरूतर्फ हुन्छ। यसरी जीवावशेषले क्रम विकासको प्रमाणलाई पुष्टि गर्छ। अब ग नम्बर, जीवावशेष कसरी बन्छ वर्णन गर्नुहोस्। उत्तर, जीवावशेष पत्रे चट्टानमा मात्र पाइन्छ। सजीवहरू मरेपछि तिनको मृत शरीरलाई खोला या नदीले माटो बालुवासँगै बगाएर लैजान्छ। अन्तमा ठूलो ताल वा समुद्रमा मिसिन्छ र बिस्तारै थिग्रिन थाल्छ। यो प्रक्रिया निरन्तर चलिरहन्छ र ताल वा समुद्रको पिँधमा एकपछि अर्को तह बन्दै जान्छ। हरेक वर्ष वर्षा हुँदै जाँदा हरेक वर्ष पानीले बगाएर लगेका त्यस्ता चिजहरू एकपछि अर्को तह बन्दै बस्ने गर्छन्। लाखौं वर्षपछि यी सबै मिलेर पत्रे चट्टान बन्छ र प्रत्येक तहमा भएका सजीवहरूको कमलो भाग तथा मांसपेशी गलेर जान्छ भने हाड तथा सेलुलोज बाँकी रहन्छ। अन्तमा यी सबै भागहरू चट्टानका पत्रमा मरेका सजीवको छाप या चिन्हको रूपमा रहन्छन्। यसरी जीवावशेष बन्दछ। प्रश्न नम्बर घ, क्रम विकासका प्रमाणहरू के के हुन्? उदाहरणसहित व्याख्या गर्नुहोस्। यसको उत्तर अलि लामो छ।
क्रमविकासका सिद्धान्तका प्रमाणहरूमध्ये मुख्य प्रमाणहरूलाई निम्नानुसार उल्लेख गरिएको छ। नम्बर 1, जीवावशेषबाट प्राप्त प्रमाण। धेरै वर्ष अघि मरेका जन्तु तथा वनस्पतिहरूका कुनै अंश, छाप वा चिन्ह पत्रे चट्टानमा पाइन्छ, त्यसलाई जीवावशेष भनिन्छ। जीवावशेषको अध्ययनबाट लाखौं वर्ष अघि अस्तित्वमा रहेका सजीवहरूका बारेमा जानकारी लिन सकिन्छ। पत्रे चट्टानको सबैभन्दा तल्लो पत्रमा साधारण बनोट भएका सजीव जस्तै एल्गी, अमिबाहरूको जीवावशेष पाइएको छ भने माथिल्लो पत्रमा विकसित जीवहरू जस्तै स्तनधारीहरूको जीवावशेष पाइएको छ। यसबाट के यकिन गर्न सकिन्छ भने सजीवहरूको विकास क्रमशः सरलबाट जटिल संरचना भएकाहरूतर्फ हुन्छ। यसरी जीवावशेष क्रम विकासको एउटा बलियो प्रमाण हो। जीवावशेषका उदाहरणहरू सेल, हड्डी, जनावर र जीवाणुहरूको ढुङ्गाको छाप, कोइला, कपाल आदि हुन्। नम्बर 2, सधर्मी अङ्गहरू। ढाड भएका जनावरहरूको शरीर विभिन्न हाडका टुक्राहरू मिली बनेको हुन्छ। ढाड भएका जनावरहरूका विभिन्न अङ्गहरूको बनोटको अध्ययन गर्दा एउटै ढाँचा र क्रमबाट हाडहरूका टुक्रा मिली बनेको पाइन्छ। उत्पत्ति र बनावट एउटै भएका तर फरक फरक कामका लागि प्रयोग हुने यस्ता अङ्गहरूलाई सधर्मी अङ्गहरू भनिन्छ, यानि कि होमोलोगस अर्ग्यान्स भनेर भनिन्छ। सधर्मी अङ्गहरूबाट ती सजीव वस्तुहरूका पुर्खाहरू साझा रहेछन् भन्ने कुराको जानकारी पाउन सकिन्छ। जस्तै मानिसको हात, घोडाको अगाडिको खुट्टा, चमेराको पखेटा, व्हेलको पखेटा आदि एक अर्काका सधर्मी अङ्गहरू हुन् र यी अङ्गहरूबाट हामीले यी चार जनावरहरूका पूर्वजहरू साझा रहेछन् भन्ने कुराको जानकारी पाउन सक्छौँ। त्यस्तै गरेर 3 नम्बर, अवशेषाङ्गबाट प्राप्त प्रमाण। केही जनावरहरूको शरीरमा नमुनाका रूपमा मात्र रहेका तर अन्य केही जनावरहरूमा विकसित र कार्यमूलक रूपमा रहेका अङ्गलाई अवशेषाङ्ग भनिन्छ। यसबाट के पुष्टि हुन्छ भने अवशेषाङ्ग भएका जनावरका पुर्खाहरू ती अङ्गहरूले राम्रोसँग काम गर्ने अहिलेका जनावरहरू जस्तै थिए अथवा यिनीहरूका पुर्खाहरू साझा थिए। मानव शरीरमा एपेन्डिक्स, उडानविहीन चराहरूको पखेटा आदि अवशेषाङ्गका उदाहरणहरू हुन्। नम्बर 4, दुई वर्गबीचका जनावरहरूबाट प्राप्त प्रमाणहरू। डकबिल्ड प्लेटिपसको शारीरिक बनोटको अध्ययन गर्दा यसमा दुई वर्गका जनावरहरूका गुणहरू पाइन्छन्। यसको चुच्चो हाँसको जस्तो हुन्छ भने शरीर स्तनधारीको जस्तो रौँले ढाकेको हुन्छ। त्यस्तै गरी चराले जस्तो फुल पार्छ भने स्तनधारीले झैँ बच्चालाई स्तनपान गराउँछ। यसबाट के भन्न सकिन्छ भने डकबिल्ड प्लेटिपस तल्लो वर्ग चराबाट माथिल्लो वर्ग स्तनधारीमा विकास भई आएको हो। नम्बर 5, भ्रूणहरूको अध्ययनबाट प्राप्त प्रमाण। मेरुदण्ड भएका जनावरहरू जस्तै माछा, सालामान्डर, कछुवा, कुखुरा र मानिसका भ्रूणहरूको अध्ययन गर्दा तिनीहरूका भ्रूणहरूको बनावट सुरुमा उस्तै देखिन्छ। भ्रूणमा क्रमशः विकास हुँदै जाँदा बिस्तारै असमानताहरू देखा पर्न थाल्छन्। यसबाट के भन्न सकिन्छ भने यी सबै जनावरहरू एउटै पुर्खाबाट विकसित भएका हुन्, किनभने यदि यी जनावरहरूका पुर्खाहरू एउटै थिएनन् अथवा साझा थिएनन् भने यिनीहरूका भ्रूणहरूको सुरुको अवस्था उस्तै हुनुपर्ने कुनै कारणहरू छैनन्। अब म प्रश्न नम्बर ङ मा आएँ। डार्विनको क्रमविकासको सिद्धान्तलाई छोटकरीमा वर्णन गर्नुहोस्। उत्तर, डार्विनको क्रमविकासको सिद्धान्तलाई छोटकरीमा यसरी प्रस्तुत गरिएको छ। नम्बर 1, अत्याधिक सन्तानोत्पादन क्षमता। प्रत्येक सजीवहरूमा अत्याधिक सन्तानोत्पादन गर्ने क्षमता हुन्छ। सजीवहरूले जन्माएका सन्ततिहरू सबै बाँच्ने हो भने सजीवहरूको सङ्ख्या ज्यामितीय अनुपातमा वृद्धि हुँदै जान्छ, तर प्रकृतिमा सजीवहरूको सङ्ख्या करिब उत्ति नै रहेको पाइन्छ। त्यस्तै गरेर दोस्रो पोइन्ट रहेको छ बाँच्नका लागि सङ्घर्ष। सजीवहरूले जन्माएका सबै सन्ततिहरू बाँच्ने हो भने प्रकृतिमा सजीवहरूको सङ्ख्या अत्याधिक वृद्धि भएर जान्छ, जसले गर्दा खान र बस्नको अभाव हुन्छ। प्रत्येक सजीवहरूले खान, बस्न, प्रजनन लगायत परिवर्तित वातावरणसँग बाँच्नका लागि सङ्घर्ष वा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। यस्तो सङ्घर्ष एकै प्रजातिका सदस्यहरू तथा फरक फरक प्रजातिहरूबीच हुन्छ। जुन सदस्य वा प्रजाति सङ्घर्ष गर्न सफल हुन्छन् तिनीहरू बाँच्छन् र आफ्नो पुस्तालाई अगाडि बढाउन सफल हुन्छन्, तर जो सङ्घर्षमा असफल हुन्छन् ती मर्छन् र लोप भएर जान्छन्। यसैलाई बाँच्नका लागि सङ्घर्ष भनिन्छ। त्यस्तै गरेर डार्विनको क्रम विकास सम्बन्धी सिद्धान्तको तेस्रो बुँदा रहेको छ परिवृत्ति र वंशज। प्रकृतिमा पाइने सजीवहरू एउटै प्रकृतिका भए तापनि केही न केही गुणहरू भिन्नता वा फरक हुन्छ।
आफ्नै सहोदर वा बाबुआमा तथा सन्ततिहरूबीच पनि फरकपन पाइन्छ। यसलाई परिवृत्ति भनिन्छ। वातावरण परिवर्तनका कारणले वा वंशाणुमा हुने परिवर्तनका कारणले परिवृत्ति हुन्छ। परिवृत्तिबाट सजीवले नयाँ गुण प्राप्त गर्छ जुन अर्को वंशमा सरेर जान्छ। त्यस्तै गरेर चौथो कुरा रहेको छ प्राकृतिक छनौट। सजीवहरूमा वातावरण अनुसार अनुकूल गुणहरू विकास भएमा बाँच्न सक्छन्, तर प्रतिकूल गुण विकास भएमा बिस्तारै लोप हुँदै जान्छन्। कुनै सजीव कति बाँच्ने र कसरी बाँच्ने भन्ने कुरा प्रकृति आफैले निर्धारण गर्छ भन्ने कुरा डार्विनको रहेको छ। त्यस्तै गरेर डार्विनको सिद्धान्तको पाँचौं कुरा रहेको छ नयाँ प्रजातिको उत्पत्ति। बाँच्नका लागि सङ्घर्ष गर्दा अनुकूल गुणहरू विकास हुन्छन् र सन्ततिहरूमा सर्दै जान्छन्। यसरी परिवर्तित वातावरणमा बाँच्नका लागि सक्षम सजीवका अनुकूलित गुणहरू सन्ततिहरूमा सर्दै जाँदा धेरै वंशपछि पुर्खाहरूभन्दा बिल्कुलै फरक गुण भएका नयाँ प्रजातिहरूको उत्पत्ति हुन्छ। अब 6 नम्बरको प्रश्न, प्राकृतिक छनौट भनेको के हो, वर्णन गर्नुहोस्। उत्तर, सजीवहरूमा वातावरण अनुसार अनुकूलित गुणहरू विकास भएमा बाँच्छन्, तर प्रतिकूल गुण विकास भएमा बिस्तारै लोप हुँदै जान्छन्। कुनै सजीव कति बाँच्ने र कसरी बाँच्ने भन्ने कुरा प्रकृति स्वयं आफैले निर्धारण गर्दछ। बाँच्नका लागि सङ्घर्ष गर्दा अनुकूलित गुणहरू विकास हुँदै जान्छन्, ती गुणहरू सन्ततिहरूमा सर्दै जान्छन् र प्रत्येक वंशमा अझ बढी अनुकूल गुणहरू विकास हुँदै जान्छन्। यस प्रकार बढ्ता उन्नतिशील जीवको छनौट र कम उन्नतिशील जीवको विनाश हुन्छ। यसैलाई प्राकृतिक छनौट भनिन्छ। अब 6 नम्बरको प्रश्न, डार्विनका अनुसार नयाँ जातिको उत्पत्ति कसरी हुन्छ, वर्णन गर्नुहोस्। उत्तर, डार्विनका अनुसार बाँच्नका लागि सङ्घर्ष गर्दै अनुकूलित भएका सजीवहरू बाँच्नका लागि सक्षम हुन्छन्। यस्ता अनुकूलनका गुणहरू सन्ततिहरूमा सर्दै जान्छन्। यसरी परिवर्तित वातावरणमा बाँच्नका लागि सक्षम सजीवका अनुकूलित गुणहरू सन्ततिहरूमा सर्दै जाँदा धेरै वंशपछि पुर्खाहरूभन्दा फरक गुण भएका सन्तानको उत्पत्ति हुन्छ। तिनै सन्ततिहरू नयाँ सजीवका रूपमा विकसित हुन्छन्। यसरी एउटै पुर्खाबाट दुई वा सोभन्दा बढी नयाँ जातिको उत्पत्ति हुन्छ। प्रश्न नम्बर ज, उत्परिवर्तनका विशेषताहरू उल्लेख गर्नुहोस्। उत्तर, उत्परिवर्तनका विशेषताहरू यस प्रकार छन्। नम्बर 1, क्रोमोजोममा वंशाणुहरूको श्रेणीमा परिवर्तन हुँदा केही वंशाणु हराउने वा थपिने हुँदा उत्परिवर्तन हुन्छ। नम्बर 2, उत्परिवर्तनहरू सामान्यतया जीवका लागि हानिकारक हुन्छन्, तर केही भने अनुकूलनका लागि सहयोगी पनि हुन सक्छन्। 3 नम्बर, हरेक पुस्तामा उत्परिवर्तन हुन सक्छ। नम्बर 4, उत्परिवर्तन बारम्बार हुन सक्छ। नम्बर 5, कुनै पनि पूर्वजमा नभएको नयाँ गुण वा लक्षण देखा पर्न सक्छ। नम्बर 6, उत्परिवर्तनबाट प्राप्त नयाँ गुण नयाँ पुस्तामा पनि सर्न सक्छ। प्रश्न नम्बर झ, उत्परिवर्तनले क्रम विकासलाई कसरी मद्दत गर्छ? उत्तर, उत्परिवर्तनले क्रम विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। सबै आनुवंशिक भिन्नताको आधारभूत स्रोत उत्परिवर्तन हो। उत्परिवर्तन विकासको पहिलो चरणको रूपमा महत्त्वपूर्ण छ, किनभने यसले नयाँ विशेष जीवको लागि नयाँ डीएनए अनुक्रम सिर्जना गर्दछ। उत्परिवर्तनबाट प्राप्त गुण प्रकृतिमा अनुकूलित भयो भने नयाँ प्रजातिको उत्पत्तिमा कोशे ढुङ्गा साबित हुन सक्छ। प्रश्न नम्बर य, क्रम विकासका लागि उत्परिवर्तन नै मुख्य कारक नभई यो पनि एउटा थप कारक तत्त्व हो, स्पष्ट पार्नुहोस्। उत्तर, आनुवंशिक भिन्नता जैविक विकासको लागि आधारभूत तत्त्व हो। यसैमा छनौटात्मक शक्तिहरूले विकासका लागि कार्य गर्दछन्। आनुवंशिक भिन्नताहरू अर्को पुस्तामा वंशानुगत रूपमा सर्छन्। उत्परिवर्तनबाट सन्ततिमा बिल्कुलै नयाँ गुणको विकास हुने भएकाले क्रम विकासमा यसको भूमिका हुन्छ। तर परिवृत्ति, आनुवंशिक बहाव, वातावरणमा हुने परिवर्तन, प्राकृतिक छनौट आदिले पनि क्रम विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले क्रम विकासका लागि उत्परिवर्तन मुख्य कारक नभई एउटा मात्र कारक तत्त्व हो। प्रश्न नम्बर ट, डार्विनको सिद्धान्त अनुसार बाँच्नका लागि सङ्घर्ष र सक्षम नै बाँच्न सक्छ भन्ने कुराको पुष्ट्याइ गर्नुहोस्। उत्तर, सजीवहरूले जन्माएका जति सबै सन्ततिहरू बाँच्ने हो भने प्रकृतिमा सजीवहरूको सङ्ख्या अत्याधिक वृद्धि भएर जान्छ, जसले गर्दा खाना र बस्नको अभाव हुन्छ।
प्रत्येक सजीवहरूले खान, बस्न, प्रजनन लगायत परिवर्तित वातावरणसँग बाँच्नका लागि सङ्घर्ष वा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। यस किसिमको प्रतिस्पर्धा आफ्नै समूहबीच तथा फरक फरक प्रजातिका समूहबीच हुने गर्दछ। जुन जीवहरू सङ्घर्ष गर्न सक्षम हुन्छन् तिनीहरूले आफ्नो वंशलाई अगाडि बढाउन सक्षम हुन्छन् भने सङ्घर्ष गर्न नसक्ने जीवहरू लोप भएर जान्छन्। यसैलाई बाँच्नका लागि सङ्घर्ष भनिन्छ। अब प्रश्न नम्बर 6, डार्विनले प्रतिपादन गरेको क्रमविकास सम्बन्धी सिद्धान्तको कसरी आलोचना गरिएको छ, व्याख्या गर्नुहोस्। यसको उत्तर रहेको छ, डार्विनले प्रतिपादन गरेको क्रमविकास सम्बन्धी सिद्धान्तको आलोचना यस प्रकार छ। नम्बर 1, डार्विनले परिवृत्तिबाट जीवनको उत्पत्ति सम्बन्धी तथ्यलाई स्पष्ट रूपमा वर्णन गरेका छैनन्। नम्बर 2, केही सजीवहरूमा मात्र अनुकूल परिवृत्ति हुने अनि अरूमा प्रतिकूल परिवृत्ति किन हुने भन्ने बारेमा स्पष्ट व्याख्या गरेका छैनन्। नम्बर 3, प्राकृतिक छनौट नयाँ जातिको विकासको कारक मात्र हो, किनभने उत्परिवर्तनबाट पनि जीवहरूमा भिन्नता आउँछ। नम्बर 4, प्राकृतिक छनौटमा यदि उपयोगी गुण मात्र छनौट भएको भए काम नलाग्ने गुणहरू छनौट नहुनुपर्ने हो, तर भएको पाइन्छ। 5 नम्बर, उनको सिद्धान्तले सक्षम नै बाँच्ने यानि सर्भाइभल अफ the फिटेस्टको मात्र वर्णन गर्छ, तर सर्वश्रेष्ठको आगमन यानि अराइभल अफ फिटेस्टका बारेमा वर्णन गरेको छैन। अब प्रश्न नम्बर ड, जीवावशेषको अध्ययनबाट हालका जीवहरू विगतको अविकसित एककोशीय र बहुकोशीय जीवबाटै उत्पत्ति भएका हुन् भन्ने कुरा पुष्टि गर्नुहोस्। उत्तर, जीवावशेष बन्ने प्रक्रिया अध्ययन गर्दा के थाहा हुन्छ भने पहिले मरेको जीवको जीवावशेष पत्रे चट्टानको सबैभन्दा तल्लो पत्रमा र पछि मरेको जीवको अवशेष माथिल्लो पत्रमा हुन्छ। पृथ्वीमा रहेका पत्रे चट्टानहरू हेर्दा सबैभन्दा तल्लो पत्रमा साधारण बनोट भएका सजीव एल्गीको अवशेष पाइएको छ भने माथि माथि जाँदाखेरि क्रमिक रूपमा विकसित जीवहरू र सबैभन्दा माथिल्लो पत्रमा स्तनधारीहरूको अवशेष पाइएको छ। यसबाट के निष्कर्ष निकाल्न सकिन्छ भने आजभन्दा धेरै वर्ष पहिले अस्तित्वमा रहेका एककोशीय जीवहरूमा निरन्तर परिवर्तन हुने क्रममा बहुकोशीय जीवहरू र क्रमिक रूपमा तन्तु भएका जन्तुहरूको उत्पत्ति भयो। त्यसपछि क्रमशः अङ्ग भएका जन्तुहरू र अङ्गहरू मिलेर बनेका प्रणालीयुक्त जनावरहरूको विकास भयो। यसरी विकास हुँदा ढाड नभएका जन्तुहरू जस्तै हाइड्रा, गडेउला, तारे माछा जस्ता जन्तुहरूको विकास हुँदै गयो र अन्तमा ढाड नभएका जन्तुबाट ढाड भएका पानीमा बस्ने सरल जीवन माछा आदिको विकास भयो। त्यसैले जीवावशेषको अध्ययनबाट हालका विकसित जीवहरू विगतका अविकसित एककोशीय र बहुकोशीय जीवबाटै उत्पत्ति भएका हुन् भनेर भन्न सकिन्छ। प्रश्न नम्बर ढ, दिइएको चित्र अध्ययन गर्नुहोस् र निम्न प्रश्नको उत्तर लेख्नुहोस्। यहाँ छेउमा चित्र पनि देखाइएको छ विद्यार्थी भाइ बहिनीहरू। अब प्रश्न नम्बर अ, चित्रमा के देखाइएको छ? उत्तर, चित्रमा आर्कियोप्टेरिक्सको अवशेष देखाइएको छ। प्रश्न आ, चित्रमा देखाइएको क्रम विकासको प्रमाणले कुन कुन वर्गलाई जोड्न खोज्छ? लेख्नुहोस्। यसको उत्तर, चित्रमा देखाइएको क्रम विकासको प्रमाणले रेप्टाइल र चरा वर्गलाई जोड्न खोज्छ। त्यस्तै गरेर प्रश्न ई, यस चित्रले क्रम विकास भएको सम्बन्धमा थप प्रमाण कसरी दिन्छ? लेख्नुहोस्। यसको उत्तर, यस चित्रमा चराको जस्तो पखेटाहरू देखाइएको छ जुन लामा र शक्तिशाली देखिन्छन् भने यसको मुख भने गोहीको जस्तो दाँते दाँतले भरिएको छ। यसले रेप्टाइलको क्रम विकासबाट चरा बन्छ भन्ने प्रमाण दिन्छ। अब प्रश्न नम्बर 9, दिइएको चित्र अध्ययन गर्नुहोस् र प्रश्नको उत्तर लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, छेउमा चित्र रहेको छ जहाँ एउटा बालकका दुईवटा हातहरू र हरेक हातमा 6वटा औँलाहरू भएको देखिन्छ। अब प्रश्न नम्बर अ, देखाइएको चित्रमा के परिवर्तन भएको छ? उत्तर, देखाइएको चित्रमा उत्परिवर्तन भएर हातमा 6वटा औँला बनेका छन्। प्रश्न नम्बर आ, के यस्ता गुण सबै जीवमा देखा पर्छन्? उत्तर, यस्ता गुणहरू प्राय सबै जीवहरूमा देखा पर्न सक्छन्।
विद्यार्थी भाइ बहिनीहरू, यस्तो उत्परिवर्तनका गुणहरू विभिन्न जनावरहरूमा देखिएका छन्। तपाईले कहिलेकाहीँ 5वटा खुट्टा भएका गाईहरू, 2वटा पुच्छर भएका गाईहरू पनि देख्नुभएको हुनसक्छ, नत्र भए कतै भिडियोहरूमा, युट्युबहरूमा पनि देख्नुभएको हुनसक्छ। यी सबै उत्परिवर्तनका उदाहरणहरू हुन्। अब प्रश्न नम्बर ई, यो गुण देखा पर्नुका कारणहरू के होलान्? उत्तर, उत्परिवर्तन क्रोमोजोमको संरचना परिवर्तन भएर हुन्छ। वंशाणुमा प्रभाव पार्ने केही रसायनहरू तथा रेडियोधर्मी किरणहरू यो गुण देखा पर्नुका मुख्य कारणहरू हुन्। अब ई यानि कि दीर्घ ई, यसले क्रम विकासमा कसरी मद्दत पुर्याउँछ? उत्तर, यस प्रकारका अचानक हुने परिवर्तनहरू विकास हुँदै जाँदा र यस्ता गुणहरू सन्ततिमा सर्दै जाँदा नयाँ प्रजातिको विकास भई क्रम विकासमा मद्दत पुग्दछ। प्रश्न उ, यस प्रकारको परिवर्तनका तीनवटा फाइदाहरू लेख्नुहोस्। उत्तर, यस प्रकारको परिवर्तनका तीनवटा फाइदाहरू यस प्रकार छन्। नम्बर 1, यसले क्रम विकासमा मद्दत पुर्याउँछ। नम्बर 2, उत्परिवर्तनबाट उपयोगी गुणहरूको विकास भई अनुकूलनमा सहयोग पुग्छ, जस्तै एकै हातले जुत्ताको फित्ता बाँध्न सक्षम हुनु आदि। नम्बर 3, यस्ता गुणहरू नयाँ सन्ततिमा समेत सरेर जाने भएकाले उपयोगी गुणको फाइदा सन्ततिलाई समेत हुन सक्छ। अब यो अभ्यासको अन्तिम प्रश्न, प्रश्न नम्बर त, लेमार्कको सिद्धान्त र डार्विनको सिद्धान्त बीच तुलना गर्नुहोस्। उत्तर, लेमार्कको सिद्धान्त र डार्विनको सिद्धान्त बीच निम्नानुसार तुलना गर्न सकिन्छ। नम्बर 1, लेमार्कको अनुसार सजीवहरूमा आवश्यकताको आधारमा विभिन्न नयाँ अङ्गहरू विकास हुन्छन् र ती अङ्गहरू सन्ततिमा सरेर जान्छन् र लामो समयपछि क्रम विकास हुन्छ। तर डार्विनका अनुसार कुनै सजीव कति बाँच्ने र कसरी बाँच्ने भन्ने कुराको छनौट प्रकृतिले नै गर्छ। नम्बर 2, लेमार्कको सिद्धान्तमा अस्तित्वका लागि सङ्घर्षको कुरा कहीँ कतै पनि उल्लेख गरिएको छैन, तर डार्विनको सिद्धान्त अनुसार अस्तित्वको लागि सङ्घर्षको महत्त्वपूर्ण भूमिका हुन्छ। नम्बर 3, अनुकूलित हुन सक्षम जीवहरू बाँच्ने भन्ने कुरा लेमार्कको सिद्धान्तमा कतै उल्लेख गरिएको छैन, तर डार्विनको सिद्धान्तको एक महत्त्वपूर्ण पाटो सक्षम नै बाँच्छन् भन्ने हो। नम्बर 4, लेमार्कको सिद्धान्तलाई वंशानुगत अनुसन्धान यानि कि जेनेटिक रिसर्चको आधारमा निकै नै अस्वीकार गरिएको छ, तर वंशानुगत र जीवावशेषहरूको अध्ययनहरूको आधारमा डार्विनको सिद्धान्तलाई आधुनिक वैज्ञानिक प्रमाणहरूले स्वीकार गरेका छन्। विद्यार्थी भाइबहिनीहरू, यसरी हामीले एकाइ 4 क्रम विकासको अभ्यास पूरा गरेका छौँ। आजको लागि म बिदा हुन चाहन्छु र अर्को दिन फेरि यस्तै कक्षा 8, 9, 10, 11, 12 का खास गरी विज्ञान र गणितका यस्तै यस्तै भिडियोहरू लिएर यहाँहरूमाझ उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार, राम्रोसँग अध्ययन गर्नुहोस्।